यी रनिङ गर्न गइँदैछ, झ्याप्प सुट बुट लगाएर ल हेर। यी साथी र म गइँदैछ रनिङ गर्नलाई। हेलो गाइस, नमस्कार। आमा लु, आज कतारमा पहिलोपटक यस्तो बादल सादल पुरा पानी आउनु लाग्यो जस्तो देखियो। अघि दिउँसो पानी पनि परेको रहेछ। अब हामी चाहिँ लाग्यो रनिङ गर्नलाई मारी। यहाँ चाहिँ 12:30 भएछ यी रातिको कतारमा। यस्तो दामी मौसम क्या, त चिसो कस्तो जाडो जाडो पनि भएछ त कसम यार। अघि दिउँसो पानी पनि परेछ। मेरो चाहिँ छुट्टी भएको कारणले गर्दा मैले चाहिँ बाहिर निस्किनँ, त्यही भएर थाहा पनि भएन। हाम्रो ब्रदर चाहिँ लास्टै हार्ड गर्नुहुन्छ ज्यानको लागि। ज्यान पनि खतरा छ नि त, फेरि जलगैँडा जस्तै देखिनुहुन्छ परबाट हेर्दाखेरि। यस्तै छ हाम्रो। अब आज चाहिँ मेरो छुट्टी थियो, अरू बेला त ड्युटी स्युटी गर्ने, आउने, खानासाना बनाउने, अनि चट्ट राजा र म यसरी रनिङको लागि बाहिर निस्किने। कतारमा बालै छैन, एक्लै बाहिर हिँड्दाखेरि चाहिँ मास्क चाहिँदैन, त्यही पनि बोकी चाहिँ राखेको हो, लाउनु त पर्दैन। तर भिडभाड हुने ठाउँमा जस्तै फेमस मार्केटहरू भयो अनि यहाँको मस्जिदहरू भयो होइन, यस्तोमा चाहिँ मास्क बिना भेट्यो भने कतार सरकारले होइन यहाँको कतार पुलिसले चाहिँ धेरै होइन 3000 रियल फाइन हान्छ। त्यही हो। ऊ त्यहाँबाट ग्रिन होम अनि होटेल छ, दामी दामी खानेकुरा पाइन्छ, बङ्गाली होटल हो। यो विदेशमा त रात हो कि दिन हो थाहै हुन्न, उज्यालो जताततै उज्यालै उज्यालो हुन्छ। 12:30 भएर चाहिँ पुरै दिनमा जस्तो भइरहेछ है। आज फेरि दिन पनि पानी आएर होला, चिसै छ, रमाइलो छ दिन। ल फाइनली गाइज, यो चाहिँ मेट्रो स्टेसन हो। यहाँ अब आइयो, यी मान्छेहरू देख्न सक्नुहुन्छ यताउता। यही ठाउँमा हो, अलिक पल्लो स्टेसन हो हाम्रो चाहिँ। त्यहाँनिर चाहिँ ठुलो साउन्ड छ, ठाउँ छ, अनि त्यहाँ चाहिँ मजाले हामी एक्सर्साइज गर्छौँ। आज डे 2 हो, जस हामी आज झन् धेरै दगुर्नेछौँ। हिजोको जस्तो 2-3 राउन्डमै म गल्ने छैन, आज चाहिँ मारी गर्नेछु। गाइस हामी लाग्यो है त अब आजको डे 2 है हाम्रो एक्सर्साइज। हिजो 3 राउन्डमै गलेको थिएँ, आज म 3 राउन्डमा गल्दिनँ है। पुरा ब्राजिलको जर्सी सहित आएको छु आज, ब्राजिलको कट्टु मोटे सोल्टी मेरो साथी अगाडि दौडिरहनु भएको छ, म चाहिँ भ्लग पनि बनाइरहेको छु। तिमी त्यहाँ अब भ्लग बनाउन गएको कि एक्सर्साइज गर्न भनेर कतिले कमेन्ट गर्नुहुन्छ होला, यस्तो नगरिदिनु। म भनेको अरूलाई पनि इन्सपिरेसन होस् होइन भनेर चाहिँ भिडियो हालेको है, भिडियो बनाएको पछिलाई रिमेम्बरको लागि हो। फाइनल्ली गाइस आज 5 राउन्ड हाने। 5 राउन्डको मतलब चाहिँ लगभग 8.5 9.5 किलोमिटर जति हुन्छ। हिजोसम्म मैले 3 राउन्ड हानेको थिएँ, 3 राउन्ड भनेको लगभग 6 किलोमिटर हानेको थिएँ हिजो। आज चाहिँ लगभग 10 किलोमिटर जति हाने। अझै पनि हान्ने भने त सक्छु, तर धेरै किन गर्ने, आजलाई भयो यति नै। फेरि अब गएर रुममा गएर फेरि एक्सर्साइज हुन्छ एकछिन। एकै दिन हार्डवर्क गरेर कहाँ हुन्छ होइन, दिनकै गर्नु पऱ्यो, डेली गर्नु पऱ्यो, सधैँ गर्नु पऱ्यो, यसरी पसिना छुटाउनु पऱ्यो। मान्छे किन स्लिम नभइएला, त्यति पेट त छैन, त्यही पनि पेट लाग्ने क्रम हुँदैछ क्या। त्यही भएर यो फ्याटलाई चाहिँ पुरा सुकाइदिने हो, त्यही हो। मोटे आउनु क्या आउनु अब भयो। ऊ हाम्रो मोटे बोरो चाहिँ अझै दगुर्नु हा। ए मोटे भनाइमा त थोरै दगुर्नुहुन्छ र उहाँहरू न, उहाँ मभन्दा छिटो दगुर्नुहुन्छ। ए आउनु क्या आउनु आउनु अब भयो, एकै दिनमा सकेर हुन्छ र। चर्लप्पै भिजेर हाम्रो बागलुङेर सर ऊ मोटो हुनुहुन्छ, साह्रै घटाउने सोखमा हुनुहुन्छ उहाँ पनि। म त उहाँको तुलनामा त कमै छु, त्यही पनि म पनि घटाउने हो, किनकि मेरो पनि अलिअलि पेट लाग्न खोज्दैछ। 10 घन्टा ड्युटी गर्ने मान्छेले अर्काको कम्पनीमा काम गर्न सकिन्छ भने आफ्नो ज्यानको लागि आधी घन्टा किन नदौड्ने भनेर चाहिँ अब लाग्यो क्या हामी। यहाँ हाल्नु त पसिना, केही पाउन केही गुमाउनु पर्छ क्या। कतिपयले चाहिँ अब भ्लग किन बनाएको, त एक्सर्साइज गर्न गएको कि त्यो भ्लग बनाउन भन्नुहुन्छ होला। म चाहिँ भ्लग बनाउन भन्दा नि एक्सर्साइज गर्न प्लस यो भिडियो हेरेर चाहिँ दुई चारजनालाई भए पनि इन्सपिरेसन होस् होइन, अरूलाई पनि एक्सर्साइज गर्न मन होस् भनेर गर्छु। हेर्नु पसिनाको धारो छुटेछ, धारो छुटेछ, पातलो भएर देखाउने मन छ क्या। अब सिक्स प्याक बनाउने, सिक्स प्याक।